हामी शिक्षक महासंघसँग नेपाल सरकारले विगतका समयहरूमा पटक पटक सम्झौताहरू गरे। सम्झौताहरूमा हामीलाई संविधानमा उल्लेखित कुराहरू, ट्रेड युनियन अधिकार सहितका सम्झौताहरू विभिन्न समयमा भए र ती सम्झौताहरूमा नेपाल शिक्षक महासंघ र सरकार समक्ष हस्ताक्षर सहितको जुन कुराहरू भए, अहिले पछिल्लो समय हामी दोस्रो चरणको आन्दोलन स्वरूप 2081 साल चैत्र 20 गतेदेखि निरन्तर सडक आन्दोलनमा रहनुपर्ने एउटा मात्र कुरा भनेको नेपाल शिक्षक महासंघसँग विगतमा गरिएका विभिन्न समयमा गरिएका सम्झौताहरू 2078 साल, त्यसैगरी 2080 सालको असोजको 5 र 12 गते गरिएका जुन सम्झौताहरू छन् ती सम्झौताहरूका आधारमा विद्यालय शिक्षा ऐन जारी गरियोस् भनेर हामी अहिले सडक आन्दोलनमा छौँ। हामी आन्दोलनमा किन आउनु पर्यो त भन्दा हामीले यहाँ सडक आन्दोलनमा नआइरहँदा पनि हामीले विभिन्न पार्टीसँग एक किसिमको छलफल गर्ने, आफ्नो पक्षीकरणहरू गर्ने, सांसदहरू भेट्ने, यी यावत कुराहरूमा हामी लागिरह्यौँ र लागिरहने क्रममा पनि नेपाल सरकारद्वारा चाहिँ शिक्षा ऐन टेबलमा ल्याउन आलटाल भइरहेको हो कि भन्ने हामीले महसुस गर्यौँ र 2072 सालमा नेपालको संविधान आयो। नेपालको संविधान आइसकेपछि 8 वर्ष बितिसक्दा पनि विद्यालय शिक्षा ऐन आउन नसकेको कारणले हामी अहिले सडकमा छौँ। र यो अहिले देखिएको चाहिँ शिक्षकलाई शिक्षा ऐन शिक्षकलाई मात्र चाहिएको किन जस्तो देखिरहेको छ, तर हामीले शिक्षकलाई मात्र ऐन होइन, शिक्षासँग सरोकार राख्ने अभिभावक, विद्यार्थी र लगायतका सम्पूर्ण शिक्षासँग जो जो सरोकारवाला हुनुहुन्छ उहाँहरूको लागि चाहिँ शिक्षा ऐन अपरिहार्य छ। र अहिले समाजमा अथवा हामीलाई यदाकदा भन्ने गरिन्छ शिक्षकहरू तलब खाने सडकमा मात्र आइरहेको भन्ने कुराहरू पनि उठिरहेका छन्। हामी हाम्रो लागि नभइकन समग्र शिक्षा सुधारको लागि, देश विकासको लागि शिक्षा अगाडि बढ्नुपर्छ भनेर हामी आन्दोलनमा छौँ र यसरी नै हाम्रो आन्दोलनको अहिले 23औं दिन भइसकेको छ। यो आन्दोलनको क्रममा विगत केही दिन अगाडि मन्त्री, यो निवर्तमान शिक्षा मन्त्रीज्यूले हामीसँग एउटा एक किसिमको वार्ताकै क्रममा, वार्ता नभएको भनिए तापनि विभिन्न समयमा छलफलमा औपचारिक अनौपचारिक छलफलमा गइएको र ती जाँदाखेरि केही कुराकानी आएका र ती कुराकानीमा पछिल्लो समय निवर्तमान शिक्षा मन्त्रीज्यूबाट 7 बुँदे जुन सम्झौता अथवा शिक्षकका पेसागत कुराहरू समेटेर 7 बुँदे चाहिँ गर्ने कि नेपाल सरकारबाट मन्त्री परिषदबाट निर्णय गरेर 7 बुँदे स्थायीका लागि लगायत त्यसै गरी अस्थायी इसिडीमा काम गर्ने सम्पूर्ण किसिमका विद्यालय कर्मचारीहरूको चाहिँ केही हदसम्म नेपाल सरकारले दिन सक्ने कुराहरू राखेर चाहिँ एउटा किसिमको मन्त्री परिषदबाट सम्बोधन गर्ने कि भन्ने क्रममा रहिरहँदाखेरि मन्त्री परिषद मन्त्रीबाट, शिक्षा मन्त्रीबाट अचानक हामीले राजीनामा भोग्यौँ। विगतका दिनहरूमा पनि हामीले आन्दोलनमा सडकमा आउनु पर्दाखेरि भनौँ 2080 सालको असोजको 3 गतेदेखि हामीले आन्दोलन गऱ्यौँ। आन्दोलन गर्दाखेरि त्यो अवधिमा हामीले 3-4 दिन आन्दोलन सडकमा रह्यौँ। 5 गते 7 गतेसम्म हामी सडकमा रहँदाखेरि त्यो समयलाई को पनि हामीले त्यो बेला जतिखेर 80 सालको शैक्षिक सत्रमा हामीले शनिबार पढाएर हुन्छ कि अथवा हिउँदे बिदा बाँकी थियो, हिउँदे बिदामा समायोजन गरेर हामीले त्यतिखेर पठन पाठन गरेका थियौँ। र अब पनि अहिले पनि हामी बालबालिकाको पढ्न पाउने अधिकारको चाहिँ हनन हुन दिँदैनौँ। हामी त्यसरी पनि विद्याको समयमा पनि सदुपयोग गरेर उहाँहरूले सिक्नुपर्ने शैक्षिक कार्यपात्रो अनुसार सिक्नुपर्ने जुन न्यूनतम 220 दिन विद्यालय खुल्नुपर्ने र उहाँहरूको 190 दिन पठन पाठन विद्यालयको कक्षा कोठाभित्रै पठन पाठन हुने सुनिश्चितता हामी गर्छौँ।